ल है त साथीहरू, अब चाहिँ हामी यसलाई फिट गरौँ है त। चाहिन्छ भने चाहिँ हाम्रो टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकको बायोमा वाट्सएप नम्बर होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा डिस्क्रिप्सनमा होला है त नम्बर चाहिँ। यसको लागि चाहिँ एउटा यस्तो स्टारवाला स्क्रु चाहिन्छ, स्क्रु ड्राइभर। अब पहिला चाहिँ यसलाई एसेम्बल गरौँ है त। यो पनि खोलेर दिएको हुन्छ, अहिले चाहिँ मैले फिट गरिसकेको छु। यसमा चाहिँ स्क्रु पनि हुन्छ, एलेन सिस्टम पनि हुन्छ, इजी नै छ है। यसमा हालेर यता कसिदिने हो, अनि त्यसपछि चाहिँ यो लगाउँ है त। यो यसको लागि चाहिँ यो वाला स्क्रु, यो खाले स्क्रु हुन्छ, यतामा हाल्ने टक्क, अनि यतामा पनि हालिदिने। हेर न, तेर्छो नगर न, होस् त्यस्तो गर।
मैले अलिक छिटो ढिलाउने होइन।
यो चाहिँ यसरी फिट गर्ने। अब त्यसपछि चाहिँ यसको चाहिँ यो पार्ट हुन्छ है त, यो पार्ट यो चाहिँ यता लगाउने, यसरी लगाउने यो वाला चाहिँ। अनि यसको लागि चाहिँ यो खाले स्क्रु दिया हुन्छ, नट बोल्ट। पहिला चाहिँ यसलाई यतामा हाल्ने, सिधा गराएर यो चाहिँ अलि बाङ्गो नै भयो, यसरी हालेर अनि यताबाट चाहिँ यसले कसिदिने है त मजाले। यता चाहिँ चेपिराख्नु होला फेरि। यो कसेर अनि योलाई चाहिँ अलि माथिबाट देखाऊ, यसलाई चाहिँ यत्तिकै योमा फिट गर्ने चाहिँ हेरौँ। यस्तो चाहिँ भइसक्यो। अब यसमा चाहिँ सामान ह्यान्डल, यो चाहिँ सामान ह्यान्डल, यसलाई चाहिँ जहाँनिर तपाईँलाई सजिलो हुन्छ त्यहाँनिर चाहिँ लगाउनु होला, जहाँनिर आफूलाई सजिलो हुन्छ है त, ठ्याक्क त्यहाँनिर चाहिँ लगाउनु होला। यसको लागि पनि दिएको हुन्छ है त नट बोल्टहरू, यो खाले दिया हुन्छ यसको लागि चाहिँ। यो त लागिरहेन किन। अर्को खाले रहेछ यसमा चाहिँ। त्यो छोड्यो, त्यो छोडिदेऊ तमी, यहाँ हेर, यहाँ भिडियोमा
देखाए त हो।
अनि त्यो के सामान लाऊ त्यहाँ?
अब चाहिँ यसमा स्कोप लगाउनेवाला लगाउँ है त। त्यसको लागि चाहिँ स्कोप लगाउनुको लागि पनि इजी नै छ, यो सामानहरू चाहिन्छ। पहिला चाहिँ यो गोलो गोलो खाले लगाउने टक्क यसको माथिमा, त्यसपछि यसको माथिमा चाहिँ यो राख्ने, अनि स्क्रु यो पनि मजाले यसरी फिट गरेपछि चाहिँ यो पनि फिट भयो त। स्कोप लगाउनेवाला पनि आउन्देऊ भने त कल आए पनि काम हुनलाई छ, यहाँ भिडियो बन्दैछ यहाँ।
कतिचोटि गरिहाल्छ।
20 चोटि गरे पनि आउन्देऊ नि त, यहाँ देखाऊ। अब चाहिँ यो लगाउने है त। यो लगाउँदाखेरि चाहिँ यो ध्यान दिनु होला कि यस्तो यो चिप्लो टाइपको चाहिँ आफूतिर हुनु पर्यो है त। यो चिप्लो टाइपको चाहिँ आफूतिर भएर चट्ट यसरी हालेर यो पनि हालेर अनि स्क्रु यो नट लगाइदिनु होला। यो चाहिँ यसरी चाहिँ यो कस्नु होला। यस्तो भयो। अब चाहिँ यो लगाउँ है त। स्कोप लगाउँदाखेरि नि यो टुप्पो चाहिँ आफूतिर हुनु पर्यो। यो यस्तो टुप्पो चाहिँ आफूतिर हुने गरी लगाउनु होला। मजाले स्कोपलाई पनि यसरी यतैबाट स्लाइड गरेर अनि यता यो एलेनकीले मजाले कसिदिने है त। यो भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ। अब यो रबर लगाउनु पनि एकदम नै इजी छ। योहरूलाई अलि लुज गर्नु होला। लुज गरेपछि चाहिँ यहाँ पुस गर्नु होला। पुस गरेपछि मात्र खुल्छ। यहाँ यसरी पुस गरेर अनि खुल्छ। अनि रबर मजाले रबर पनि लगाउन सक्नुहुन्छ है त। यसरी यो चाहिँ कस्नु होला राम्रोसँग लगाएर चाहिँ एकदम। यसले कस्नु होला है मजाले यसमा पनि। अनि त्यसपछि चाहिँ यसमा पनि यसरी कस्नु होला। ल यसरी कसेपछि ल अब यसको चाहिँ टेस्टिङ गर्न जाउँ है त। ल बन्द गर। यो चाहिँ यसरी फिट गर्ने। अब त्यसपछि चाहिँ यसको चाहिँ यो पार्ट हुन्छ है त। यो पार्ट यो चाहिँ यता लगाउने, यसरी लगाउने यो वाला चाहिँ। अनि यसको लागि चाहिँ यो खाले स्क्रु दिया हुन्छ, नट बोल्ट। पहिला चाहिँ यसलाई यतामा हाल्ने, सिधा गराएर यो चाहिँ अलि बाङ्गो नै भयो, यसरी हालेर अनि यताबाट चाहिँ यसले कसिदिने है त मजाले। यता चाहिँ चेपिराख्नु होला फेरि।
कसेर अनि योलाई चाहिँ अलि माथिबाट देखाऊ, यसलाई चाहिँ यत्तिकै यति आउनु देऊ नि त। अब चाहिँ यसमा स्कोप लगाउनेवाला लगाउँ है त। त्यसको लागि चाहिँ स्कोप लगाउनुको लागि पनि इजी नै छ। यो सामानहरू चाहिन्छ। पहिला चाहिँ यो गोलो गोलो खाले लगाउने टक्क यसको माथिमा, त्यसपछि यसको माथिमा चाहिँ यो राख्ने, अनि स्क्रु यो पनि मजाले यसरी फिट गरेपछि चाहिँ यो पनि फिट भयो त। स्कोप लगाउनेवाला पनि। अब चाहिँ यो लगाउने है त। यो लगाउँदाखेरि चाहिँ यो ध्यान दिनु होला कि यस्तो यो चिप्लो टाइपको चाहिँ आफूतिर हुनु पर्यो है त। यो चिप्लो टाइपको चाहिँ आफूतिर भएर चट्ट यसरी हालेर यो पनि हालेर अनि स्क्रु यो नट लगाइदिनु होला। यो चाहिँ यसरी चाहिँ यो कस्नु होला। यस्तो भयो। अब चाहिँ यो लगाउँ है त। स्कोप लगाउँदाखेरि नि यो टुप्पो चाहिँ आफूतिर हुनु पर्यो। यो यस्तो टुप्पो चाहिँ आफूतिर हुने गरी लगाउनु होला। मजाले स्कोपलाई पनि यसरी यतैबाट स्लाइड गरेर अनि यता यो एलेनकीले मजाले कसिदिने है त। यो भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ। अब यो रबर लगाउनु पनि एकदम नै इजी छ। योहरूलाई अलि लुज गर्नु होला। लुज गरेपछि चाहिँ यहाँ पुस गर्नु होला। पुस गरेपछि मात्र खुल्छ। यहाँ यसरी पुस गरेर अनि खुल्छ। अनि रबर मजाले रबर पनि लगाउन सक्नुहुन्छ है त यसरी। यो चाहिँ कस्नु होला राम्रोसँग लगाएर चाहिँ एकदम।
कस्नु होला है मजाले यसमा पनि। अनि त्यसपछि चाहिँ यसमा पनि यसरी कस्नु होला। ल यसरी कसेपछि ल अब यसको चाहिँ टेस्टिङ गर्न जाउँ है त। ल है त, यो चाहिँ हाम्रो लङ रेन्जवाला, यो पनि लङ रेन्जवाला नै हो। अनि यसमा चाहिँ दुई खाले रबर लाग्छ, एउटा यो चेप्टो खाले लाग्छ भने एउटा चाहिँ गोलो खाले 4 4 8 लाग्छ। अहिले चाहिँ हामी चेप्टो खाले नै चेक गरिरहेको छौँ है त। अनि यसले चाहिँ यसरी लोड गर्न एकदम इजी नै छ, यसरी तान्ने यहाँ, अनि त्यसपछि खुट्टा यहाँ राखेर चाहिँ यसरी स्लाइड गर्ने। यो लगभग यति ठुलो छ है त यहाँ। अनि बाँकी चाहिँ स्कोप यता छ। अनि स्कोपमा चाहिँ हाम्रो यता नम्बरहरू हुन्छ, यसको सिधा लगाउने चाहिँ स्कोप लगाउँदाखेरि चाहिँ यो हेर्ने चाहिँ यो टुप्पोको सिधा हुनु पर्यो। अनि स्कोपको चाहिँ यो 2मा आयो भने चाहिँ चालु हुन्छ, 3मा आएपछि चाहिँ बन्द हुन्छ है त। अब चाहिँ म निशाना लगाउँछु ढिला नगरिकन। निशाना चाहिँ उता देखिसक्नु भयो होला, त्यो चाहिँ फेभिकोलको डब्बा उता वाइटवाला। निशाना चाहिँ ठ्याक्कै लागिहाल्छ, एकैतालमा लाग्छ है त। फेरि पनि म हान्छु त्यो ढलेकै बोतलमा। निशाना चाहिँ एकदम खतरा लाग्छ है त। सबै स्लिङ सर्ट राइफलमा चाहिँ हामीसँग जो लग्नुहुन्छ सबै स्लिङ सर्ट राइफलहरूको निशाना चाहिँ ट्याक ट्याक लाग्छ भनेकै ठाउँमा। यो सेकेन्ड है त। निशाना फेरि हेरौँ, फेरि लागिसक्यो, फेरि हानौँ है त एकचोटि। निशाना चाहिँ एकदम दामी लाग्छ है। यो चाहिँ यसरी फेरि लोड गर्ने, यसरी टक्क, अनि चाहिँ हान्ने त्यहाँ लागिसक्यो। अब म चाहिँ उहाँ ड्यामेज देखाउँछु है त। यहाँ हेर्न सक्नुहुन्छ ड्यामेज चाहिँ यहाँ गोली लागेर भित्र छिरिसक्यो। अनि अर्को पनि यहाँ गोली लागेर भित्र छिरिसक्यो। अनि तेस्रो चाहिँ यहाँ लाग्यो, एउटा चाहिँ यहाँ गयो, एक गोली, दुई गोली, तिन गोली, तिनवटा हानेको थिएँ है त मैले चाहिँ। हेर्न सक्नुहुन्छ निशाना चाहिँ के कस्तो छ। यत्रै हुन्छ है त, हामीले हन्टिङ गर्ने चराहरू पनि यति यत्रै हुन्छ। यो सिलिङ सर्ट भइहाल्यो। अब चाहिँ हामी चाहिँ यसको चेन्ज गरिरहेको छौँ है रबर। यो चाहिँ यो खाले गोलो खाले चाहिँ लगाउन इजी नै छ, यता स्क्रु खोलेर लगाउने हो। अनि बाँकी यसमा चाहिँ अर्को गोलो खाले, यो चाहिँ च्याप्टो भइहाल्यो। अर्को गोलो खाले चाहिँ अब यसलाई पहिला चाहिँ यसलाई खोल्नु पर्यो, आरामले खोल्छ यो चाहिँ सजिलैसँग यसरी। अब चाहिँ हातले पनि घुमाउन सक्नुहुन्छ यसलाई। यो खुलिसक्यो, यसलाई चाहिँ अहिले टाइट गरिदिनु होला, पछि फेरि हराउँछ खुल्यो भने चाहिँ। अनि यसलाई पनि मजाले यसरी नै खोल्न सक्नुहुन्छ है त। यो खुलिसक्यो। अब यसमा चाहिँ हामी 4 4 8 लेयरवाला लगाउन गइरहेछौँ। यो लगाउन पनि एकदम इजी छ रहेको छ। यसरी यो चाहिँ उतापट्टि पर्ने गरी हाल्ने हो। यो चाहिँ उल्टा उल्टा हालिरहेको छु मैले चाहिँ यसरी। ल यो पनि लागिसक्यो होइन। अब चाहिँ हामी यसले पनि हाल्न ल हानौँ है त। लागिसक्यो निशाना चाहिँ एकदम। फेरि हान्छु म, एकदम इजी छ है त निशाना लगाउन चाहिँ। यसरी नै लोडिङ गर्ने अनि खुट्टा लगाएर चाहिँ स्वाट्ट तान्ने अनि लागिसक्यो निशाना फेरि। ल